साथीहरु नमस्कार, तपाई हेर्दै हुनुहुन्छ ई शिक्षा युट्युब च्यानल। सदाबजे आज पनि हामी निम्न माध्यमिक अध्ययन अनुमति पत्रको नमुना वस्तुगत प्रश्न सेट लिएर उपस्थित भएका छौँ। आज हाम्रो यस विशेषमा वस्तुगत प्रश्न सेट सेट नम्बर 12 रहनेछ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो अघिल्लो भिडियो हेर्नुभएको छैन भने हाम्रो प्लेलिस्टमा गएर अघिल्लो भिडियो सेट नम्बर 1 देखि सेट नम्बर 11 सम्म हेर्न सक्नुहुनेछ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र तपाईको साथीहरू परिवारमा कसैले पनि निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्रको तयारी गरेर बस्नुभएको छ भने यो भिडियो सेयर गर्न नभुल्नुहोला। हामीले चाहिँ निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्रको परीक्षाको पाठ्यक्रममा आधारित रहेर प्रश्नपत्रहरूको सङ्गालो लिएर उपस्थित भएका छौँ। यस प्रश्नपत्रले तपाईहरूलाई पक्कै पनि परीक्षामा विशेष तयारी गर्नेछ भनेर परीक्षा विशेष लिएर उपस्थित रहेका छौँ। हाम्रो च्यानलमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै आजको नमुना वस्तुगत प्रश्न सेट सेट नम्बर 12 को प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालको संविधानमा राष्ट्रिय झण्डा कति धारामा उल्लेख गरिएको छ? नेपालको संविधानमा राष्ट्रिय झण्डा कति धारामा उल्लेख गरिएको छ? अप्सन नम्बर क धारा 8, अप्सन नम्बर ख धारा 4, अप्सन नम्बर ग धारा 13 भने अप्सन नम्बर घ रहेको छ धारा 18 भने प्रश्न नम्बर 1 को सही एन्सर रहेको छ धारा 8। धारा 8 मा नेपालको संविधानमा राष्ट्रिय झण्डाको बारेमा उल्लेख गरिएको छ। यसैगरी अप्सन नम्बर ख विश्वविद्यालयबाट प्रमाणपत्र तह कहिलेदेखि हटाइएको छ? नम्बर 2 फेरि ख्याल गर्नुहोला, विश्वविद्यालयबाट प्रमाणपत्र तह कहिलेदेखि हटाइएको छ? अप्सन नम्बर ख विक्रम सम्वत 2064, अप्सन नम्बर ख विक्रम सम्वत 2067, अप्सन नम्बर ग 2066, अप्सन नम्बर घ रहेको छ विक्रम सम्वत 2068 भन्ने प्रश्न नम्बर 2 को सही एन्सर छ विक्रम सम्वत 2067 सालदेखि विश्वविद्यालयबाट प्रमाणपत्र तह हटाइएको थियो। प्रश्न नम्बर 2 को सही एन्सर अप्सन नम्बर ख। यसैगरी प्रश्न नम्बर 3, संस्थागत विद्यालयका प्रकार तलका मध्ये कुन प्रकारका विद्यालयहरू छन्? संस्थागत विद्यालयका प्रकारहरूमा तलका मध्ये कुन विद्यालयहरू छन्? अप्सन नम्बर क सामुदायिक र संस्थागत विद्यालय, अप्सन नम्बर ख सामुदायिक र समुदायद्वारा सञ्चालित विद्यालय, अप्सन नम्बर ख पश्चात अप्सन नम्बर ग कम्पनी र गुठी विद्यालय र अप्सन नम्बर घ सार्वजनिक र निजी विद्यालय। प्रश्न नम्बर 3, संस्थागत विद्यालयका प्रकार अन्तर्गत तलका मध्ये कुन कुन विद्यालयहरू रहेका छन्? अप्सन नम्बर क सामुदायिक र संस्थागत विद्यालय, ख सामुदायिक र समुदायद्वारा सञ्चालित विद्यालय, ग रहेको छ कम्पनी र गुठी र घ रहेको छ सार्वजनिक र निजी भने प्रश्न नम्बर 3 को सही एन्सर रहेको छ अप्सन नम्बर ग कम्पनी र गुठी चाहिँ जुन चाहिँ संस्थागत विद्यालयका प्रकारहरूमध्येका विद्यालयहरू रहेका छन् संस्थागत विद्यालयहरूमध्ये। यसैगरी प्रश्न नम्बर 4, शिक्षा ऐनमा विद्यालयको सम्पत्ति सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। शिक्षा ऐनमा विद्यालयको सम्पत्ति सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ? अप्सन नम्बर क दफा 12, अप्सन नम्बर ख दफा 13, अप्सन नम्बर 4 दफा 15, अप्सन नम्बर घ रहेको छ दफा 16 भने प्रश्न नम्बर 4 को सही एन्सर रहेको छ अप्सन नम्बर घ दफा 16 मा शिक्षा ऐनमा चाहिँ विद्यालयको सम्पत्ति सम्बन्धी व्यवस्था गरिएको छ। शिक्षा ऐनको दफा 16 मा चाहिँ विद्यालयको सम्पत्ति सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 5, प्रवाहमा सहभागिताको वृद्धि र बहिष्करणको कमी नै समाहित शिक्षा हो, यो कसको भनाइ हो भनेको छ? अप्सन नम्बर क पोर्टस, अप्सन नम्बर ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग युनेस्को र घ रहेको छ थोमस भने प्रश्न नम्बर 5 को सही एन्सर रहेको छ पोर्टस। पोर्टसको भनाइअनुसार मूल प्रवाहमा सहभागिताको वृद्धि र बहिष्करणको कमी नै समाहित शिक्षा हो भनेका छन्। यसैगरी प्रश्न नम्बर 6, मानव अधिकार सम्बन्धी घोषणापत्रको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। मानव अधिकार सम्बन्धी घोषणापत्रको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था छ? अप्सन नम्बर क धारा 12, अप्सन नम्बर ख धारा 16, अप्सन नम्बर ग धारा 36 छ भने अप्सन नम्बर घ धारा 26। प्रश्न नम्बर 6 को सही एन्सर रहेको छ अप्सन नम्बर घ धारा 26 मा मानव अधिकार सम्बन्धी घोषणापत्रमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। यसैगरी प्रश्न नम्बर 7, महिला शिक्षा परियोजनाको प्रारम्भ कहिले भएको हो भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। महिला शिक्षा परियोजनाको प्रारम्भ कहिले भएको हो? अप्सन नम्बर क आर्थिक वर्ष 2026-27, अप्सन नम्बर ख आर्थिक वर्ष 2027-28, अप्सन नम्बर ग आर्थिक वर्ष 2028-29 र अप्सन नम्बर घ रहेको छ आर्थिक वर्ष 2029-30। प्रश्न महिला शिक्षा परियोजनाको प्रारम्भ कहिले भएको थियो भने प्रश्न नम्बर 7 को सही एन्सर रहेको छ अप्सन नम्बर ख आर्थिक वर्ष 2027-28 देखि महिला शिक्षा परियोजनाको प्रारम्भ भएको थियो। यसैगरी प्रश्न नम्बर 8, सिकाइको वातावरण ज्यादै जटिल भएको अवस्थामा वस्तुहरू चिन्न, छुट्याउन र नयाँ धारणाको निर्माण गर्न कुन सिकाइ दृष्टिकोण उपयुक्त हुन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। सिकाइको वातावरण ज्यादै जटिल भएको अवस्थामा वस्तुहरू चिन्न, छुट्याउन र नयाँ धारणाको निर्माण गर्न कुन सिकाइ दृष्टिकोण उपयुक्त हुन्छ? अप्सन नम्बर क आगमन सिकाइ, अप्सन नम्बर ख उच्च सङ्गठित सिकाइ, अप्सन नम्बर ग धारणा प्राप्ति सिकाइ, अप्सन नम्बर घ निगमन सिकाइ छ भने प्रश्न नम्बर 8 को सही एन्सर रहेको छ धारणा प्राप्ति सिकाइ, जुन चाहिँ प्रश्न नम्बर 8 को सिकाइ वातावरण ज्यादै जटिल भएको अवस्थामा वस्तुहरू चिन्न, छुट्याउन र नयाँ धारणाको निर्माण गर्न चाहिँ धारणा प्राप्ति सिकाइ दृष्टिकोण उपयुक्त हुन्छ। यसै गरी प्रश्न नम्बर 9, क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्तका प्रतिपादक तलका मध्ये को हुन् भनेको छ। क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्तका प्रतिपादक अप्सन नम्बर क प्याभलभ, ख स्किनर, ग थर्नडाइक र अप्सन नम्बर घ रहेको छ वाटसन भने प्रश्न नम्बर 9 को सही एन्सर छ अप्सन नम्बर ख स्किनर, जसले चाहिँ क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्तका प्रतिपादक रहेका छन्। यसै गरी प्रश्न नम्बर 10, साइकोलोजी शब्द कुन भाषाबाट आएको हो? साइकोलोजी शब्द कुन भाषाबाट आएको? अप्सन नम्बर क अङ्ग्रेजी, अप्सन नम्बर ख जर्मनी, अप्सन नम्बर ग फ्रेन्च र अप्सन नम्बर घ ग्रिक रहेको छ भने प्रश्न नम्बर 10 को सही एन्सर रहेको छ अप्सन नम्बर घ ग्रिक। ग्रिक भाषाबाट साइकोलोजी शब्द आएको हो। यसै गरी प्रश्न नम्बर 11, अभिभावकले विद्यालयको कुन पक्षमा ध्यान दिनुपर्दछ? अभिभावकले विद्यालयको कुन पक्षमा ध्यान दिनुपर्छ? अप्सन नम्बर क शैक्षिक, अप्सन नम्बर ख सबै, अप्सन नम्बर ग भौतिक र अप्सन नम्बर घ रहेको छ आर्थिक भने प्रश्न नम्बर 11 को सही एन्सर रहेको छ सबै पक्षमा, अभिभावकले विद्यालयको सबै पक्षमा ध्यान दिनुपर्छ। यसै गरी प्रश्न नम्बर 12, विद्यालय सुधार योजनाको पहिलो वर्ष परीक्षणको रूपमा कति जिल्लामा लागू भयो? प्रश्न नम्बर 12, विद्यालय सुधार योजना पहिलो वर्ष परीक्षणको रूपमा कति जिल्लामा लागू भयो? अप्सन नम्बर क 12 जिल्ला, ख 13 जिल्ला, ग 14 जिल्ला र घ भनेको 15 जिल्ला भने प्रश्न नम्बर 12 को सही एन्सर रहेको छ 12 जिल्ला, जुन विद्यालय सुधार योजना पहिलो वर्षमा 12 जिल्लामा परीक्षणको रूपमा लागू भएको थियो। यसैको प्रश्न नम्बर 13, विद्यालयको विकासमा समुदायको परिचालनमा देखिएको समस्या तलको मध्ये कुन हो? अप्सन नम्बर क कानुनको अभाव, ख चेतनाको अभाव, ग आर्थिक अभाव र घ कुनै पनि होइन। प्रश्न नम्बर 13, विद्यालयको विकासमा समुदायको परिचालनमा देखिएको समस्या कुन हो को सही एन्सर रहेको छ। प्रश्न नम्बर 13 को सही एन्सर छ कानुनको अभाव, अप्सन नम्बर ख। यसैको प्रश्न नम्बर 14, निम्न माध्यमिक र माध्यमिक शिक्षा तालिम कुन चरणलाई दूर शिक्षा प्रणालीमा आधारित गरेर दिइन्थ्यो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। निम्न माध्यमिक र माध्यमिक शिक्षा तालिम कुन चरणलाई दूर शिक्षा प्रणालीमा आधारित गरेर दिइन्थ्यो? अप्सन नम्बर क पहिलो चरण, ख दोस्रो चरण, ग तेस्रो चरण र घ सबै चरण रहेको छ भने प्रश्न नम्बर 14 को सही एन्सर रहेको छ अप्सन नम्बर ख दोस्रो चरण। निम्न माध्यमिक र माध्यमिक शिक्षा तालिम दोस्रो चरणलाई दूर शिक्षा प्रणालीमा आधारित गरेर दिइन्छ। यसै गरी प्रश्न नम्बर 15, पेसागत विकासमा परिवर्तन ल्याउने उपायहरूमध्ये अन्तिम विकास कुन हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। पेसागत विकासमा परिवर्तन ल्याउने उपायहरूमध्ये अन्तिम उपाय कुन हो? अप्सन नम्बर क योजना, अप्सन नम्बर ख कार्यान्वयन, अप्सन नम्बर ग अवलोकन र अप्सन नम्बर घ रहेको छ स्वप्रतिबिम्बित भने प्रश्न नम्बर 15 को सही एन्सर रहेको छ अप्सन नम्बर घ स्वप्रतिबिम्बित, जुन चाहिँ पेसागत विकासमा परिवर्तन ल्याउने अन्तिम उपाय रहेको छ। यसै गरी प्रश्न नम्बर 16, विद्यालयलाई सिकाइ सङ्गठनका रूपमा विकास गर्नुको मुख्य उद्देश्य तलको मध्ये कुन हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। विद्यालयलाई सिकाइ सङ्गठनका रूपमा विकास गर्नुको मुख्य उद्देश्य तलको मध्ये कुन हो? अप्सन नम्बर क विद्यालयलाई समुदायको अङ्गको रूपमा विकास गर्नु, अप्सन नम्बर ख विद्यालयलाई सिकाइ सङ्गठनको विकसित संस्थाको रूपमा विकास गर्नु, अप्सन नम्बर ग विद्यालयलाई सामाजिक संस्थाको रूपमा विकास गर्नु र अप्सन नम्बर घ रहेको छ विद्यालयलाई सामाजिक प्रक्रियाको रूपमा विकास गर्नु भने प्रश्न नम्बर 16 को सही एन्सर चाहिँ अप्सन नम्बर ख रहेको छ विद्यालयलाई सिकाइ सङ्गठनको विकसित संस्थाको रूपमा विकास गर्नु चाहिँ विद्यालय सिकाइ सङ्गठनका रूपमा विकास गर्नुको मुख्य उद्देश्य रहेको छ। यसै गरी प्रश्न नम्बर 17, राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षाको गुणस्तर कायम गरी कस्तो जनशक्ति उत्पादन गर्ने भनेको छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षाको गुणस्तर कायम गरी कस्तो जनशक्ति उत्पादन गर्ने भनेको छ? अप्सन नम्बर क निम्न स्तरीय जनशक्ति, अप्सन नम्बर ख आधारभूत जनशक्ति। प्रश्न नम्बर 17 को यहाँ अप्सनहरू केही गलत रहेको छन्। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षाको गुणस्तर कायम गरी कस्तो जनशक्ति उत्पादन गर्ने भनेको छमा अप्सन नम्बर क निम्न स्तरीय जनशक्ति, आधारभूत जनशक्ति र यहाँ चाहिँ अप्सन नम्बर ग र घमा छैन भने यसको सही हुन्छ एन्सर चाहिँ उच्च स्तरीय जनशक्ति चाहिँ उच्च स्तरीय दक्ष जनशक्ति चाहिँ उत्पादन गर्नु चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले शिक्षाको गुणस्तर कायम गरी उच्च स्तरीय दक्ष जनशक्ति चाहिँ उत्पादन गर्ने भनेको छ भने यसको एन्सर हुन्छ। यहाँ चाहिँ अप्सन चाहिँ गलत भएको रहेछ। यसै गरी प्रश्न नम्बर 18, गुणस्तर सुनिश्चितता कहिलेबाट छ भनेको छ। गुणस्तर सुनिश्चितता कहिलेबाट मानिएको छ? अप्सन नम्बर क सन् 1950, अप्सन नम्बर ख 1948, अप्सन नम्बर ग 1953 र अप्सन नम्बर घ 1957 भने प्रश्न नम्बर 18 को सही एन्सर अप्सन नम्बर क रहेको छ सन् 1950 देखि गुणस्तर सुनिश्चितता मानिएको छ। यसै गरी प्रश्न नम्बर 19, शिक्षक तालिममा कस्ता विषयवस्तुलाई समेटिनेछ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। शिक्षक तालिममा कस्ता विषयवस्तुलाई समेटिनेछ? अप्सन नम्बर क स्ट्रिम, अप्सन नम्बर ख ESFT र अप्सन नम्बर ग रहेको छ MELM र अप्सन नम्बर घ माथिको सबै छ भने प्रश्न नम्बर 19 को सही एन्सर छ अप्सन नम्बर क स्ट्रिम टाइपको विषयवस्तुलाई समेटिनेछ। यसै गरी प्रश्न नम्बर 20, शैक्षिक सत्रको अन्त्यसम्म कति प्रतिशत विद्यार्थीले पाठ्यपुस्तक प्राप्त गरेका थिएनन् भनेको छ। शैक्षिक सत्रको अन्त्यसम्म कति प्रतिशत विद्यार्थीले पाठ्यपुस्तक प्राप्त गरेका थिएनन् भनेको छ। यो चाहिँ कुनै वर्षको डाटा दियो, त्यो वर्षको डाटासम्म कति प्रतिशत विद्यार्थीले पाठ्यपुस्तक प्राप्त गरेका थिएनन् भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर कमा 2.3, अप्सन नम्बर ख रहेको छ 3.4%, अप्सन नम्बर ग रहेको छ 4.5% र अप्सन नम्बर घ रहेको छ 5.3% भने प्रश्न नम्बर 20 को सही एन्सर छ अप्सन नम्बर ख रहेको छ 3.4% विद्यार्थीले चाहिँ शैक्षिक वर्षको अन्त्यसम्म पनि पाठ्यपुस्तक प्राप्त गरेका थिएनन्। यसै गरी प्रश्न नम्बर 21, विद्यालय सुशासनको उपल्लो निकाय तलको मध्ये कुन हो? विद्यालय सुशासनको उपल्लो निकाय तलको मध्ये कुन हो? अप्सन नम्बर क प्रधानाध्यापक, अप्सन नम्बर ख शिक्षक अभिभावक सङ्घ, अप्सन नम्बर ग विद्यालय व्यवस्थापन समिति र अप्सन नम्बर घ रहेको छ शिक्षक समूह। र प्रश्न नम्बर 21 को सही एन्सर चाहिँ यो विद्यालय सुशासनको उपल्लो निकाय अप्सन नम्बर ग रहेको छ विद्यालय व्यवस्थापन समिति चाहिँ विद्यालय सुशासनको उपल्लो निकाय रहेको छ। यसै गरी प्रश्न नम्बर 22, गुनासो सम्बन्धी व्यवस्था सुशासन ऐनको कति दफामा रहेको छ? गुनासो सम्बन्धी व्यवस्था सुशासनको कति दफामा रहेको छ? अप्सन नम्बर क 23 दफा, अप्सन नम्बर ख दफा 33, अप्सन नम्बर ग दफा 34 र अप्सन नम्बर घ रहेको छ दफा 35 भने प्रश्न नम्बर 22 को सही एन्सर अप्सन नम्बर ख रहेको छ दफा 33 मा गुनासो सम्बन्धी व्यवस्था रहेको छ सुशासन ऐनको। यसै गरी प्रश्न नम्बर 23, कार्यालय सञ्चालनका लागि सहज बनाउने पक्ष तलको मध्ये कुन हो? कार्यालय सञ्चालनका लागि सहज बनाउने पक्ष तलको मध्ये कुन हो? अप्सन नम्बर क कार्यविधि, अप्सन नम्बर ख आर्थिक पक्ष, अप्सन नम्बर ग भौतिक पक्ष र अप्सन नम्बर घ भनेको टिप्पणी छ भने प्रश्न नम्बर 23 को सही एन्सर रहेको छ अप्सन नम्बर क कार्यविधि चाहिँ कार्यालय सञ्चालन सहयोग बनाउने सहज बनाउने पक्ष रहेको छ कार्यविधि। यसै गरी प्रश्न नम्बर 24, प्रले प्रधानाध्यापकले सबैको सम्मान तथा कदर गरी विद्यालयको नेतृत्व गर्नु कुन प्रकारको नेतृत्व शैली हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। प्रले सबैको सम्मान तथा कदर गरी विद्यालयको नेतृत्व गर्नु कुन प्रकारको नेतृत्वको शैली हो? अप्सन नम्बर क सहभागितामूलक नेतृत्व शैली, अप्सन नम्बर ख स्वीकृतिमूलक नेतृत्व शैली, अप्सन नम्बर ग प्रजातान्त्रिक नेतृत्व शैली र अप्सन नम्बर घ रहेको छ स्वतन्त्र नेतृत्व शैली भने प्रश्न नम्बर 24 को सही एन्सर रहेको छ अप्सन नम्बर ग प्रजातान्त्रिक नेतृत्व शैली भनेको सबैको सम्मान र कदर गरी नेतृत्व गर्नेलाई प्रजातान्त्रिक नेतृत्व शैली भनिन्छ। यसै गरी प्रश्न नम्बर 25, कक्षा कोठा व्यवस्थापन अन्तर्गत समाहित शिक्षाको अवधारणा तलको मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। कक्षा कोठाको व्यवस्थापन अन्तर्गत समाहित शिक्षाको अवधारणा तलको मध्ये कुनसँग सम्बन्धित छ? अप्सन नम्बर क भौतिक व्यवस्थापन, अप्सन नम्बर ख स्रोतको व्यवस्थापन, अप्सन नम्बर ग सामग्रीको व्यवस्थापन र अप्सन नम्बर घ शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापनमा भने प्रश्न नम्बर 25 को सही एन्सर छ अप्सन नम्बर ख स्रोत व्यवस्थापन, जुन चाहिँ कक्षा कोठा व्यवस्थापन अन्तर्गत समाहित शिक्षाको अवधारणा चाहिँ स्रोतको व्यवस्थापन अन्तर्गत सम्बन्धित छ। यसै गरी प्रश्न नम्बर 26, विद्यार्थी कुनै पनि कार्यक्रममा प्रवेश गर्नु अघि उसको क्षमता मापन गर्नुलाई के भनिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। विद्यार्थी कुनै पनि कार्यक्रममा प्रवेश गर्नु अघि उसको क्षमता मापन गर्नुलाई के भनिन्छ? अप्सन नम्बर क पूर्व ज्ञानको परीक्षण, अप्सन नम्बर ख बुझाइ परीक्षण, अप्सन नम्बर ग निर्देशनको परीक्षण र अप्सन नम्बर घ कुनै पनि होइन भने प्रश्न नम्बर 26 को सही एन्सर छ कुनै पनि कार्यक्रममा प्रवेश गर्नुभन्दा पहिला उसको क्षमता मापन गर्नुलाई पूर्व ज्ञानको परीक्षण भनिन्छ। अप्सन नम्बर क रहेको छ 26 को एन्सर। यसै गरी प्रश्न नम्बर 27, शैक्षणिक सङ्गठन तलका मध्ये कुन पक्षसँग प्रत्यक्ष सम्बन्ध छ भनेको छ। शैक्षणिक सङ्गठन तलका मध्ये कुन पक्षसँग प्रत्यक्ष सम्बन्ध छ? अप्सन नम्बर क वार्षिक कार्यतालिका, अप्सन नम्बर ख दैनिक पाठ्य योजना, अप्सन नम्बर ग समय तालिका र अप्सन नम्बर घ वार्षिक कार्ययोजना छ भने प्रश्न नम्बर 27 को सही एन्सर चाहिँ अप्सन नम्बर ग समय तालिका छ, जुन चाहिँ शैक्षणिक सङ्गठन चाहिँ तलको मध्ये समय तालिकासँग प्रत्यक्ष सम्बन्ध गर्दछ। यसै गरी प्रश्न नम्बर 28, कक्षा कोठामा देखिने विविधताको व्यवस्थापनलाई तलको मध्ये शिक्षाले समेटेको हुन्छ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। कक्षा कोठामा देखिने विविधताको व्यवस्थापनलाई तलको मध्ये कुन शिक्षाले समेटेको हुन्छ? अप्सन नम्बर क विशेष शिक्षा, अप्सन नम्बर ख एकीकृत शिक्षा, अप्सन नम्बर ग अलग शिक्षा र अप्सन नम्बर घ समाहित शिक्षा भने प्रश्न नम्बर 28 को सही एन्सर रहेको छ समाहित शिक्षा। समाहित शिक्षाले कक्षा कोठामा देखिने विविधताको व्यवस्थापनलाई समेटेको हुन्छ। यसै गरी प्रश्न नम्बर 29, पाठ्यक्रम विकास केन्द्रबाट निस्किएका पाठ्यपुस्तकको प्रतिलिपि अधिकार कसमा हुनेछ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। पाठ्यक्रम विकास केन्द्रबाट निस्किएका पाठ्यपुस्तकको प्रतिलिपि अधिकार कसमा हुनेछ भनेको छ। पाठ्यक्रम विकास केन्द्रबाट निकालिएका अथवा छापिएका किताबहरूलाई प्रतिलिपि गर्न अथवा कपी गर्न कसको अधिकार हुनेछ भनेको छ। अप्सन नम्बर क लेखकमा, अप्सन नम्बर ख विषय समितिमा, अप्सन नम्बर ग पाठ्यक्रम विकास केन्द्रमा र अप्सन नम्बर घ रहेको छ जनक शिक्षा सामग्रीमा भने प्रश्न नम्बर 29 को सही एन्सर चाहिँ अप्सन नम्बर ग रहेको छ, पाठ्यक्रम विकास केन्द्रलाई चाहिँ अधिकार रहनेछ। यसै गरी प्रश्न नम्बर 30, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तक बीचको अन्तर्सम्बन्ध कायम गर्ने व्यक्ति को हुन् भनेको छ। शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तक बीचको अन्तर्सम्बन्ध कायम गर्ने व्यक्ति को हुन्? अप्सन नम्बर क शिक्षक, अप्सन नम्बर ख विद्यार्थी, ग पाठ्यक्रम निर्माता र घ कुनै पनि होइन भने प्रश्न नम्बर 30 को सही एन्सर चाहिँ शिक्षक रहेको छ, जसले चाहिँ शिक्षणमा पाठ्यक्रम र पाठ्य पुस्तक बीचको अन्तर्सम्बन्ध चाहिँ कायम गर्ने व्यक्ति चाहिँ शिक्षक हुन्। यसै गरी प्रश्न नम्बर 31, सन्दर्भ सामग्रीको अर्थ तलका मध्ये कुन हो भनेको छ। सन्दर्भ सामग्रीको अर्थ तलका मध्ये कुन हो? क मुख्य पाठ्य सामग्रीको रूपमा प्रयोग गर्ने सामग्री, अप्सन नम्बर ख सहयोगी सामग्रीको रूपमा प्रयोग गर्ने सामग्री, अप्सन नम्बर ग थप ज्ञान दिनका लागि प्रयोग गर्ने सामग्री र अप्सन नम्बर घ माथिका सबै भनाइ अनुपयुक्त हुन् भन्ने छ। प्रश्न नम्बर 31 को सही एन्सर चाहिँ सन्दर्भ सामग्री भनेको अप्सन नम्बर ग थप ज्ञान दिनका लागि प्रयोग गरिने सामग्रीलाई चाहिँ सन्दर्भ सामग्री भनिन्छ भने यसको सही एन्सर अप्सन नम्बर ग रहेको छ। यसको प्रश्न नम्बर 32, पाठ्य सामग्रीको अर्थ तलका मध्ये कुन हो भनेको छ। पाठ्य सामग्रीको अर्थ तलका मध्ये अप्सन नम्बर क शिक्षण सिकाइमा प्रयोगमा आउने सामग्री, अप्सन नम्बर ख पाठ्यक्रम, अप्सन नम्बर ग पाठ्यपुस्तक र अप्सन नम्बर घ रहेको छ माथिका सबै बेठिक छ भने प्रश्न नम्बर 32 को सही एन्सर चाहिँ शिक्षण सिकाइमा प्रयोगमा आउने सामग्रीलाई पाठ्य सामग्री भनिन्छ। यसै गरी प्रश्न नम्बर 33, निर्देशित खोज विधिका चरण तलका मध्ये कुन हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। निर्देशित खोज विधिका चरण तलका मध्ये कुन हो? अप्सन नम्बर क समस्याको प्रस्तुति, निर्देशनमा खोज, निष्कर्ष, जाँच र प्रयोग। अप्सन नम्बर ख समस्याको प्रस्तुति, निर्देशनमा खोज, निष्कर्ष र प्रयोग। अप्सन नम्बर ग समस्याको प्रस्तुति, जाँच, निर्देशनमा खोज, निष्कर्ष र प्रयोग छ भने अप्सन नम्बर ग समस्याको प्रस्तुति, निर्देशनमा खोज, जाँच, प्रयोग र निष्कर्ष भने प्रश्न नम्बर 33 को सही एन्सर चाहिँ अप्सन नम्बर क रहेको छ। समस्याको प्रस्तुति, निर्देशनमा खोज, निष्कर्ष र प्रयोग चाहिँ निर्देशित खोज विधिका चरणहरू रहेका छन्। यसै गरी प्रश्न नम्बर 34, कसले प्रयोग गरेको शैक्षिक सामग्रीबाट तुलनात्मक रूपमा सिकाइ बढी अर्थपूर्ण र टिकाउ हुन्छ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। कसले प्रयोग गरेको शैक्षिक सामग्रीबाट तुलनात्मक रूपमा सिकाइ बढी अर्थपूर्ण र टिकाउ हुन्छ? अप्सन नम्बर क शिक्षक स्वयंले, अप्सन नम्बर ख शिक्षकले धेरै र विद्यार्थीले कम, अप्सन नम्बर ग शिक्षकको सहजीकरणमा विद्यार्थीले, अप्सन नम्बर घ रहेको छ शिक्षकको अनुपस्थितिमा विद्यार्थीले भने प्रश्न नम्बर 34 को सही एन्सर रहेको छ शिक्षकको सहजीकरणमा विद्यार्थीले चाहिँ प्रयोग गरेको शैक्षिक सामग्रीबाट तुलनात्मक रूपमा सिकाइ बढी अर्थपूर्ण र टिकाउ रहन्छ, अप्सन नम्बर ग रहेको छ। प्रश्न नम्बर 35, समालोचनात्मक विधि अन्तर्गत बीमा नपर्ने विधि तलको मध्ये कुन हो भनेको छ। समालोचनात्मक विधि अन्तर्गत बीमा नपर्ने विधि तलको मध्ये कुन हो? अप्सन नम्बर क शब्दार्थ चित्र, अप्सन नम्बर ख प्रत्यक्ष पढाइ, अप्सन नम्बर ग मूल्य रेखा र अप्सन नम्बर घ रहेको छ छिटो लेखन भने प्रश्न नम्बर 35 को सही एन्सर रहेको छ प्रत्यक्ष पढाइ, जुन चाहिँ समालोचनात्मक विधि अन्तर्गत बीमा पर्ने विधि चाहिँ प्रत्यक्ष पढाइ रहेको छ। यसै गरी प्रश्न नम्बर 36, इन्टरनेट पहुँच भएका विद्यार्थीहरूका लागि पाठ्यक्रम विकास केन्द्रले तयार गरेको सामग्री प्रयोग गर्दा तलको मध्ये कुन निर्देशिकाको अधीनमा रही प्रयोग गर्नुपर्छ भनेको छ। इन्टरनेटमा पहुँच भएका विद्यार्थीहरूका लागि पाठ्य विकास केन्द्रले तयार गरेको पाठ्य सामग्री प्रयोग गर्दा तलको मध्ये कुन निर्देशिकाको अधीनमा रही प्रयोग गर्नुपर्छ? अप्सन नम्बर क वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका, अप्सन नम्बर ख शिक्षा ऐन, अप्सन नम्बर ग साइबर सुरक्षा निर्देशिका र अप्सन नम्बर घ रहेको छ शिक्षा नियमावली। प्रश्न नम्बर 36 मा इन्टरनेटमा पहुँच भएका विद्यार्थीहरूले पाठ्यक्रमले तयार गरेको शिक्षा सामग्रीको प्रयोग गर्दाखेरि कुन निर्देशिकाको अधीनमा रहेर प्रयोग गर्नुपर्छ भनेको छ भने प्रश्न नम्बर 36 को सही एन्सर रहेको छ साइबर सुरक्षा निर्देशिका, अप्सन नम्बर ग रहेको छ। यसै गरी प्रश्न नम्बर 37, विद्यार्थीको सिकाइ उपलब्धि, योग्यता, सक्षमता, गुण, कौशल, व्यक्तिगत भिन्नता आदिको जाँचबुझ गरी स्तर छुट्याउनुलाई के भनिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। विद्यार्थीको सिकाइ उपलब्धि, योग्यता, क्षमता, गुण, कौशल, व्यक्तिगत भिन्नता आदिको जाँचबुझ गरी स्तर छुट्याउनुलाई के भनिन्छ? अप्सन नम्बर क स्तर निर्धारण, अप्सन नम्बर ख प्रमाणीकरण, अप्सन नम्बर ग श्रेणीकरण, अप्सन नम्बर घ रहेको छ शैक्षणिक सुधार भने प्रश्न नम्बर 37 को सही एन्सर रहेको छ स्तर निर्धारण, जुन भनेको विद्यार्थीको सिकाइ उपलब्धि, योग्यता, क्षमता, गुण, कौशल, व्यक्तित्व भिन्नता आदिको जाँचबुझ गरी स्तर छुट्याउनुलाई चाहिँ स्तर निर्धारण भनिन्छ। यसै गरी प्रश्न नम्बर 38, प्रमाणपत्र वितरण गर्नु र कक्षा उत्तीर्ण गराउनु तलका मध्ये कुन मूल्याङ्कन हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। प्रमाणपत्र वितरण गर्नु र कक्षा उत्तीर्ण गराउनु तलका मध्ये कुन मूल्याङ्कन हो? अप्सन नम्बर क रहेको छ निर्माणात्मक, अप्सन नम्बर ख निर्णयात्मक, अप्सन नम्बर ग स्थान निर्धारण, अप्सन नम्बर घ भनेको निदानात्मक छ भने प्रश्न नम्बर 38 को सही एन्सर चाहिँ ख रहेको छ निर्णयात्मक, जुन भनेको रिजल्ट आउट भइसकेकोलाई निर्णयात्मक भन्छ। यसका प्रश्न नम्बर 39, अक्षराङ्कन पद्धतिमा राष्ट्रिय परीक्षा बोर्डको भूमिका तलको मध्ये कुन हो? अक्षराङ्कन पद्धतिमा राष्ट्रिय परीक्षा बोर्डको भूमिका तलको मध्ये कुन हो? अप्सन नम्बर क सहजीकरण, अप्सन नम्बर ख प्राविधिक, अप्सन नम्बर ग कार्यान्वयन गर्ने, अप्सन नम्बर घ रहेको छ अनुगमन गर्ने भने प्रश्न नम्बर 39 को सही एन्सर भनेको कार्यान्वयन गर्ने चाहिँ अक्षराङ्कन पद्धतिमा राष्ट्रिय परीक्षा बोर्डको भूमिका रहेको छ। यसै गरी प्रश्न नम्बर 40, विश्वसनीयताले तलको मध्ये कुन गुणलाई बुझाउँछ? विश्वसनीयताले तलको मध्ये कुन गुणलाई बुझाउँछ? अप्सन नम्बर क शुद्धता, नम्बर ख स्थिरता, अप्सन नम्बर ग भनेको एकरूपता भने अप्सन नम्बर घ रहेको छ माथिका सबै। र प्रश्न नम्बर 40 को सही एन्सर भनेको अप्सन नम्बर घ रहेको छ विश्वसनीयताले माथिका सबैलाई बुझाउँछ। यसै गरी प्रश्न नम्बर 41, कार्यमूलक अनुसन्धानको चरण तलका मध्ये कुन हो भनेको छ। कार्यमूलक अनुसन्धानको चरण तलका मध्ये कुन हो? ख्याल गर्नुहोला, कार्यमूलक अनुसन्धानबाट एउटा वा दुईटा प्रश्न चाहिँ अनिवार्य आउँछ है। कार्यमूलक अनुसन्धानको चरण तलका मध्ये कुन हो? अप्सन नम्बर क रहेको छ योजना, अवलोकन, कार्यान्वयन र प्रतिबिम्बन, ख रहेको छ योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन, र ग रहेको छ अवलोकन, योजना, कार्यान्वयन र प्रतिबिम्बन छ भने अप्सन नम्बर घ रहेको छ योजना, कार्यान्वयन, अवलोकन र पृष्ठपोषण भने प्रश्न नम्बर 41 को सही एन्सर चाहिँ अप्सन नम्बर ख रहेको छ योजना गर्ने, कार्यान्वयन गर्ने, अवलोकन गर्ने र प्रतिबिम्बन गर्ने चाहिँ कार्यमूलक अनुसन्धानको चरण रहेको छ भने प्रश्न नम्बर 42, अनुसन्धानको निष्कर्षले शिक्षण सिकाइमा उपयोग गर्दा अथवा प्रयोग गर्दा सिकाइको कुन पक्षमा सहयोग गर्दछ भनेको छ। अप्सन नम्बर क सामग्री छनौट, अप्सन नम्बर ख विधिको उपयोग, अप्सन नम्बर ग शिक्षणमा सुधार र अप्सन नम्बर घ रहेको छ माथिका सबै भने प्रश्न नम्बर 42 को सही एन्सर रहेको छ शिक्षणमा सुधार हुन्छ, जुन चाहिँ अनुसन्धानको निष्कर्षले शिक्षण सिकाइमा उपयोग गर्दा, अनुसन्धानको निष्कर्षलाई शिक्षण सिकाइमा उपयोग गर्दाखेरि सिकाइको कुन पक्षलाई सहयोग गर्छ भन्दाखेरि शिक्षण सुधारमा चाहिँ सहयोग गर्दछ। यसै गरी प्रश्न नम्बर 43, कक्षा कोठा शिक्षणमा सुधार गर्न प्रभावकारी मान्ने अनुसन्धान तलको मध्ये कुन हो भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। कक्षा कोठा शिक्षण सुधार गर्न प्रभावकारी मानिने अनुसन्धान तलको मध्ये कुन हो भनेको छ। कक्षा कोठा शिक्षण चाहिँ सुधार गर्नका लागि प्रभावकारी मानिने अनुसन्धान तलको मध्ये कुन हो? अप्सन नम्बर क घटना अध्ययन, ख कार्यमूलक अनुसन्धान, अप्सन नम्बर ग दुवै र अप्सन नम्बर घ कुनै पनि होइन भन्दाखेरि प्रश्न नम्बर 43 को सही एन्सर रहेको छ अप्सन नम्बर ख कार्यमूलक अनुसन्धान चाहिँ कक्षा कोठा शिक्षण सुधार गर्नका लागि प्रभावकारी मानिने अनुसन्धान चाहिँ कार्यमूलक अनुसन्धान रहेको छ। यसै गरी प्रश्न नम्बर 44, डाटाबेसलाई सफ्टवेयरको माध्यमबाट व्यवस्थापन गर्ने प्रक्रियालाई के भनिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। डाटाबेसलाई सफ्टवेयरको माध्यमबाट व्यवस्थापन गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन नम्बर क फाइल म्यानेजमेन्ट सिस्टम, ख रहेको छ प्रोग्राम म्यानेजमेन्ट, ग रहेको छ डाटाबेस म्यानेजमेन्ट र घ रहेको छ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भने प्रश्न नम्बर 44 को सही एन्सर रहेको छ डाटाबेस म्यानेजमेन्ट सिस्टम, जुन चाहिँ डाटाबेसलाई सफ्टवेयरको माध्यमबाट व्यवस्थापन गर्नेलाई प्रक्रियालाई चाहिँ डाटाबेस म्यानेजमेन्ट भनिन्छ। प्रश्न नम्बर 45, एनालग कम्प्युटर साथै डिजिटल कम्प्युटर दुवै विशेषता भएको कम्प्युटरलाई कुन भनिन्छ? एनालग र डिजिटल कम्प्युटर दुवै विशेषता भएको कम्प्युटरलाई के भनिन्छ? अप्सन नम्बर क सुपर कम्प्युटर, ख मेन फ्रेम कम्प्युटर, ग भनेको माइक्रो कम्प्युटर र अप्सन नम्बर घ रहेको छ कुनै पनि होइन भनेको छ भने प्रश्न नम्बर 45 को अप्सन नम्बर घ रहेको छ कुनै पनि होइन, जुन चाहिँ एनालग कम्प्युटर र डिजिटल कम्प्युटर दुवै विशेषता भएको कम्प्युटरलाई कुनै पनि कम्प्युटर भनिँदैन यहाँ भएको मध्ये। यसैको प्रश्न नम्बर 46, शैक्षिक तथ्याङ्क 2077 अनुसार धार्मिक विद्यालयको सङ्ख्या कति रहेको छ भनेको छ। शैक्षिक तथ्याङ्क 2077 अनुसार धार्मिक विद्यालयहरू कतिवटा रहेका छन्? अप्सन नम्बर क 1200 वटा, ख 1132 वटा, ग 1129 वटा र घ रहेको छ 1125 वटा भने प्रश्न नम्बर 46 को सही एन्सर रहेको छ 1129 वटा। शैक्षिक तथ्याङ्क 2077 अनुसार धार्मिक विद्यालयको सङ्ख्या 1129 वटा रहेका छन्। यसै गरी प्रश्न नम्बर 47, पूर्वानुमानको भविष्य भए झैँ पश्चातापको के हुन्छ भनेको छ। पूर्वानुमान गर्नु भनेको भविष्य भए झैँ पश्चातापको के हुन्छ भनेको छ। पश्चाताप केमा गरिन्छ? अप्सन नम्बर क विगत, अप्सन नम्बर घ वर्तमान, ग कुकृत्य भनेको छ भने प्रश्न नम्बर 47 को सही एन्सर चाहिँ अप्सन नम्बर क रहेको छ विगत। विगतमा पश्चाताप हुन्छ, भविष्यमा पूर्वानुमान गरिन्छ। यसरी चाहिँ यो सिरिजबाटै रहेको छ। प्रश्न नम्बर 48 मा word doesn't belong with the other भनेको छ। तलको मध्ये कुन वर्ड चाहिँ अरूसँग डिपेन्ड हुँदैन भनेको छ। Which कुन वर्ड चाहिँ अरूभन्दा फरक छ भनेको हेर्नुहोस् है। अब एउटा अप्सन नम्बर क डिपोजिट, अप्सन नम्बर ख डिडक्सन, अप्सन नम्बर ग विथड्र र अप्सन नम्बर घ भनेको डेबिट छ भने प्रश्न नम्बर 48 को सही एन्सर चाहिँ डिपोजिट छ। सबै एउटै छ। डिपोजिट भनेको राख्नु हो भने डिडक्सन भनेको काट्नु, डेबिट भनेको घट्नु अनि विथड्र भनेको निकाल्नु रहेको छ हैन। डिपोजिट भनेको फेरि राख्नु, यिनी तिनवटा चाहिँ निकाल्नु छ। यसै गरी प्रश्न नम्बर 49, यो सिरिजसम्म छ, एबिसिडी बिसिडिए अनि सिडिएबी छ भने यसमा के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, एउटा छोडेर गएछ, बिसिडिए छ यहाँ पछाडि छ, फेरि यहाँबाट सिडिएबी छ, फेरि फर्केर आयो भने अर्को के हुन्छ डिए अनि बी, डिएबी भएको कहाँ छ अप्सन नम्बर ग, अनि पछाडि सी हुन्छ। किन भन्दाखेरि यो सी चाहिँ फेरि पछाडि फर्केर गयो नि त। हेर्नुहोस् है, बी यो फर्केर यहाँ के गयो, यो बिसिडी छ, यो पछाडि फर्केर गयो, यहाँ फेरि के हुन्छ बी सिडिए छ, ए पछाडि गयो, बी पछाडि गयो, यसमा पनि के हुन्छ सी पछाडि जान्छ, डिएबिसी भनेर यसरी हुन्छ। फेरि यो कसरी बन्छ भन्दाखेरि एबिसी एबिसी अनि यो डी चाहिँ पछाडि जान्छ, डी भनेर यसरी जान्छ भने प्रश्न नम्बर 49 को सही एन्सर चाहिँ अप्सन नम्बर ग डिएबिसी छ भने। यसै गरी आजको एपिसोडको अन्तिम प्रश्न, यदि कुनै कक्षामा भएका जम्मा विद्यार्थीहरूमध्ये गणितमा 30%, 50% अङ्ग्रेजी र 10% दुवैमा पास भयो भने दुवै विषयमा कति प्रतिशत फेल भए भनेको छ। हेर्नुहोस् है, अब यु भनेको यो फर्मुला है, एउटा 100% भयो भनेको गणितमा 30% हो, प्लस अङ्ग्रेजीमा कति 50% भयो, अनि चाहिँ दुवैमा पास भनेको माइनस 10%, अनि टोटल कति हो त्यो निकाल्ने हो है। अब हेर्नुहोस् है, यो भनेको 100 भयो, 100 भयो, यो 50 30 ओसी, ओसी माइनस 10 गर्दाखेरि कति हुन्छ 70 हुन्छ, प्लस you, अनि 100 माइनस 70 गर्दाखेरि यसको एन्सर चाहिँ अप्सन नम्बर ख रहन्छ 30%। हेर्नु है, यो सेटबाट छ, सेटमा एउटा फर्मुला छ, यो सेटमा एउटा फर्मुला छ एनयु बराबर NA plus NB number of B minus दुईटाको intersection A intersection B plus NA union B को कम्प्लिमेन्ट बाहेक यो फर्मुला छ। यो फर्मुलामा यु भनेको 100%, ए भनेको छ 30%, बी भनेको 50%, दुवैमा इन्टरसेक्सन भनेको 10% र यो यसरी निकाल्न सकिन्छ। यसरी निकाल्दाखेरि यसको सही एन्सर चाहिँ 30% हुन्छ। प्रश्न नम्बर 50 को सही एन्सर 30%। हस् त साथीहरू, आजको हाम्रो एपिसोडको सेट नम्बर 12 सकिसकेको छ। यो सेट 12वटा सक्दाखेरि तपाईँले कतिवटा प्रश्नहरू मिलाउनु भयो, तपाईँले गेस गरेका कतिवटा प्रश्नहरू मिले कमेन्ट गर्न नभुल्नुहोला। र पक्कै पनि तपाईँलाई यो सेटले धेरै धेरै सहयोग गरेछ भन्ने हामीले आशा गर्दछौँ र तपाईँको सहयोगका निम्ति नै हामीले भिडियो बनाएका छौँ। तपाईँहरूलाई प्रश्नहरू सर हेर्दाखेरि पढ्दाखेरि पढ्न सजिलो होस् भनेर, जसले गर्दा तपाईँको इक्जामको तयारीको लागि सहयोग होस् भनेर हामीले यो भिडियो बनाएका छौँ। र पक्कै पनि यो भिडियो हजुरहरूलाई उपलब्धिमूलक रह्यो होला भन्ने हामी आशा गर्दछौँ र तपाईँको साथी परिवारमा कसैले पनि निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्रको तयारी गरेर बस्नुभएको छ भने समय कम छ, उहाँलाई सेयर गरेर सहयोग गर्न चाहिँ नभुल्नुहोला भने हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सँगै रहेको बेल आइकन थिच्न नभुल्नुहोला। र अरू सेटहरू हेर्नुभएको छैन भने हाम्रो यस च्यानलको प्लेलिस्टमा गएर टिएससी लाइसेन्स सेट भन्ने प्लेलिस्ट रहेको छ, त्यहाँ गएर बाँकी रहेका अघिल्ला सेटहरू हेर्नुहुनेछ भने हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै आजको भिडियो यहीँ अन्त्य गर्छौँ। हवस् त, धन्यवाद।